नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बालविवाह मुक्त प्रदेश बनाउने अभियानलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको मुख्यमन्त्री आचार्यको भनाई। नेपालमा विवाहको कानुनी उमेर 20 वर्ष नै कायम गर्नुपर्ने माग। सल्यान महोत्सवमा आगो लागि 80 स्टल जल्दा 3.5 करोड बढीको क्षति। राप्ती गाउँपालिकाको सरसफाई केन्द्र र जग्गा एकीकरणमा ढिलाइ, बजेट कार्यान्वयन नभए फोहोर सङ्कलन रोक्ने चेतावनी। भैरहवा विमानस्थलमा RNPAR प्रणाली लागू, यान्त्रिक प्रविधि मार्फत जहाज उडान अवतरण हुँदै। र रूपन्देहीको सैना महिनामा राष्ट्रिय स्तरको फुटबल हुँदै।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी। के भो? ड्याडी।
आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बाल विवाह मुक्त प्रदेश बनाउने अभियानलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। थप समाचार अबको क्रममा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बालविवाह मुक्त प्रदेश बनाउने अभियानलाई प्रदेश सरकारले प्राथमिकता राखेको बताउनु भएको छ। नेपालमा विवाहको कानुनी उमेर 20 वर्ष नै हुनुपर्ने पक्षमा प्रदेश सरकार रहेको उल्लेख गर्दै उहाँले बालविवाह मुक्त प्रदेश निर्माण अभियानलाई प्रदेश सरकारले विशेष प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आइतबार विभिन्न 30वटा सामाजिक संघ संस्थाका प्रतिनिधिहरूले नेपालमा विवाहको कानुनी उमेर 20 वर्ष नै कायम गर्नुपर्ने माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। उक्त ज्ञापन पत्र ग्रहण गर्दै मुख्यमन्त्री आचार्यले बालविवाहका कारण मातृ मृत्युदर, बाल मृत्युदर, कुपोषण जस्ता समस्याहरू बढेकाले प्रदेश सरकारले यी समस्याहरू समाधान गर्न पोषण कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिरहेको जानकारी दिनुभयो। प्रदेश सरकारले बनाएको लैङ्गिक समानता नीतिले पनि बालविवाह मुक्त प्रदेश बनाउने योजनालाई प्राथमिकताका साथ सम्बोधन गरेको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समिति अन्तर्गत गठन भएको उपसमितिले नेपालमा विवाह गर्ने उमेर 20 वर्षबाट घटाएर 18 वर्ष पुर्याउने प्रस्ताव अघि सारेको थियो। बालविवाहले बाल अधिकार, महिला अधिकार तथा मानव अधिकारको हनन मात्र नभई विकास र समृद्धिमा बाधा पुर्याउने भएकाले यस विषयलाई संवेदनशील रूपमा लिनुपर्नेमा जोड दिइएको छ। मुख्यमन्त्री आचार्य र प्रमुख सचिव बाबुराम अधिकारीलाई सृजनशील नेपालको कोषाध्यक्ष खुमकुमारी थापा र कार्यक्रम अधिकृत सुना नेउपानेले 30वटा सङ्घ संस्थाका प्रतिनिधिको तर्फबाट ज्ञापन पत्र बुझाउनु भएको थियो। 2078को जनगणना अनुसार लुम्बिनी प्रदेशमा 14.6% बालविवाह रहेको छ, जसमा महिलाको 21.8% र पुरुषको 5.5% रहेको छ। बालविवाह मुक्त प्रदेश बनाउन लुम्बिनी प्रदेश सरकारले 10 वर्षीय रणनीतिक योजना समेत तयार गरिसकेको छ।
दोस्रो बृहत सल्यान महोत्सवका स्टलमा आगलागी भएको छ। 8 दिन अघिदेखि शारदानगर पालिका 1 श्रीनगर टाउन प्लानिङमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सल्यानले आयोजना गरेको महोत्सव स्थलमा आगलागी भएको हो। शनिबार राति अन्दाजी 11 बजे आगलागी हुँदा 80 स्टल जलेर क्षति भएको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एएसपी शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार आगलागीबाट महोत्सवमा बिक्रीका लागि राखिएका स्टल र त्यसमा भएका सबै सामग्री जलेर नष्ट भएका छन्। स्टलमा राखिएका करिब 3 करोड बढीको क्षति भएको प्रहरीले जनाएको छ। आगलागीका कारण महोत्सव पनि पूर्ण रूपमा प्रभावित भएको छ। राति 11 बजेतिर लागेको आगो स्थानीय व्यवसायी, महोत्सव सञ्चालक तथा सुरक्षाकर्मीको टोलीले 3 घण्टा लगाएर नियन्त्रणमा लिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। आगलागी कसरी भयो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। दाङको राप्ती गाउँपालिकाले प्रदेश सरकारबाट विनियोजित बजेट कार्यान्वयनमा ढिलाइ भएको र जग्गा एकीकरण प्रक्रिया अघि नबढेको भन्दै लुम्बिनी प्रदेश सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। थप समाचार अबको क्रममा।
दाङको राप्ती गाउँपालिकाले प्रदेश सरकारबाट विनियोजित बजेट कार्यान्वयनमा ढिलाइ भएको र जग्गा एकीकरण प्रक्रिया अघि नबढेको भन्दै लुम्बिनी प्रदेश सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, उपाध्यक्ष कमलापति चौधरी सहितको सम्पूर्ण कार्यपालिकाका टोलीले आइतबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई उक्त पत्र बुझाइएको छ। ध्यानाकर्षण पत्रमा सरसफाई केन्द्र व्यवस्थापनका लागि विनियोजित बजेट कार्यान्वयनमा भएको ढिलाइ प्रमुख विषयका रूपमा उठाइएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82मा राप्ती गाउँपालिकाको राजधानी क्षेत्रको एकमात्र सरसफाई केन्द्रका लागि रु 5 करोड विशेष अनुदान स्वरूप विनियोजन गरे पनि हालसम्म कार्यान्वयन हुन नसकेको गुनासो गरिएको छ। बजेट कार्यान्वयन नहुँदा सरसफाई केन्द्रको संरचना सुधार तथा सञ्चालनमा समस्या उत्पन्न भएको र स्थानीय जनस्वास्थ्यमा समेत प्रतिकूल असर पर्न सक्ने भन्दै गाउँपालिकाले तत्काल समाधानको माग गरेको छ। त्यस्तै राजधानी क्षेत्रको जग्गा एकीकरणमा भएको ढिलाइ तथा रोक्का जग्गाको व्यवस्थापन विषयमा पनि ध्यानाकर्षण गराइएको छ। 2077 सालमा लुम्बिनी प्रदेशको राजधानी घोषणा भएदेखि नै राप्ती गाउँपालिकामा जग्गा रोक्का गरिएको छ, तर हालसम्म एकीकरण प्रक्रिया प्रभावकारी रूपमा अघि बढ्न नसकेको र अवैध रूपमा प्लटिङ तथा किनबेच भइरहेको प्रति गाउँपालिकाले गम्भीर चिन्ता व्यक्त गरेको छ। गाउँपालिकाले एक हप्ताभित्र विनियोजित बजेट कार्यान्वयनमा अगाडि नबढाए राजधानी परिसरको फोहोर गाउँपालिकाले एक हप्ताभित्र विनियोजित बजेट कार्यान्वयनमा अगाडि नबढाए राजधानी परिसरको फोहोर सङ्कलन रोक्ने चेतावनी दिएको छ। त्यस्तै अवैध प्लटिङ नियन्त्रण गर्दै जग्गा एकीकरण प्रक्रियालाई शीघ्र कार्यान्वयनमा ल्याउन जोरदार माग गरेको छ। स्थानीय सरकार र प्रदेश सरकारबीच समन्वय अभावले राजधानी क्षेत्रको विकास प्रभावित भइरहेको भन्दै गाउँपालिकाले प्रदेश सरकारलाई शीघ्र आवश्यक कदम चाल्न आग्रह गरेको छ। ध्यानाकर्षण पत्र बुझ्दै लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री चेतनारायण आचार्यले तत्काल उक्त समस्या समाधान गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने बताउनु भएको छ।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा RNP-AR प्रणाली लागू भए पनि कार्यान्वयनमा आउन सकेको छैन। विमानस्थलमा यसअघि नै उपकरणमा आधारित उडान अवतरण प्रणाली ILS जडान भएको थियो, तर भारतले अनुमति नदिँदा प्रयोगमा आउन सकेको छैन। यसले गर्दा हिउँदमा लाग्ने बाक्लो हुस्सु र कुहिरोले जहाज उडान अवतरणमा समस्या हुँदै आएको थियो। बाक्लो हुस्सु तथा कुहिरोका कारण विमानस्थलको भिजिबिलिटी कम भएपछि अन्तर्राष्ट्रिय उडानहरू अन्यत्र डाइभर्ट हुँदै आएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यसको विकल्पमा भू उपग्रहमा आधारित RNPAR प्रणाली लागू गरेको हो। यो प्रणाली विश्वका धेरै देशका विमान र विमानस्थलहरूमा प्रयोग भइसकेको छ। भैरहवा विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले गत माघ 10 गतेदेखि RNPAR प्रविधि लागू भए पनि प्रयोगमा अझै आउन नसकेको बताउनुभयो। अहिले विमानस्थलमा यान्त्रिक प्रविधि मार्फत जहाज उडान अवतरण हुँदै आएका छन्। पाल्पाको तानसेनमा रहेको अन्नपूर्ण गार्डनमा पाल्पामै पहिलो अन्नपूर्ण स्पा शुभारम्भ भएको छ। बाँकी समाचार अबको क्रममा।
पाल्पाको तानसेनमा रहेको अन्नपूर्ण गार्डनमा पाल्पामै पहिलो अन्नपूर्ण स्पा शुभारम्भ भएको छ। मानिसको व्यस्त जीवनशैलीलाई मध्यनजर गर्दै स्पाको शुभारम्भ गरिएको युवा व्यवसायी अन्नपूर्ण गार्डनका सञ्चालक तथा होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ पाल्पाका अध्यक्ष लक्ष्मण बस्यालले बताउनुभयो। पर्यटनको राम्रो सम्भावना बोकेको ऐतिहासिक सुन्दर नगरी तानसेनमा अन्नपूर्ण स्पाको शुभारम्भ गरेर आन्तरिक तथा बाह्य पर्यटनमा प्रवर्धन गर्न सकिने विश्वास लिएको बस्यालको भनाइ छ। स्पा पर्यटकको पहिलो रोजाइ भएको अनुभवले ठूलो लगानी लगाएर स्पा सञ्चालन गर्न थालिएको हो। लामो समय वैदेशिक रोजगारीमा गएर फर्किनुभएका बस्यालले 17 वर्षदेखि अन्नपूर्ण गार्डन सञ्चालन गर्दै आउनु भएको छ। बस्यालले युवाहरूलाई देशमै टिकाउन र रोजगारको अवसर सिर्जना गर्न स्थानीय सरकारले पनि सुरक्षाको ग्यारेन्टी गर्दै व्यावसायिक करमा राहत दिनुपर्ने बताउनुहुन्छ। स्पाप्रति मानिसको नकारात्मक दृष्टिकोण हटाउँदै गुणस्तरीय सेवा प्रवाह गर्ने बताउँदै तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले पर्यटन प्रवर्धनमा स्पाले ठूलो भूमिका निभाउने धारणा राख्नुभयो। श्रेष्ठले अन्नपूर्ण स्पाको उद्घाटन गर्दै तानसेन नगरको पर्यटन क्षेत्रमा अन्नपूर्ण स्पाले पर्यटनको क्षेत्रमा नयाँ आयाम थपेकोमा तानसेन नगर सरकारले गर्नुपर्ने र गर्न सक्ने सेवा दिने र व्यावसायिक संस्थाको लागि हर बखत साथमा रहेको बताउनुभयो। घरेलु तथा उद्योग कार्यालय पाल्पाका प्रमुख श्याम पौडेल, पाल्पा उद्योग वाणिज्य संघका महासचिव समीर मान सिंह, नेपाल पत्रकार महासंघ पाल्पाका अध्यक्ष कमलराज तिमिल्सिना, स्पा ट्रेनर पवित्रा राई, पत्रकार नारायण नेउपाने लगायतले बोल्दै स्पाप्रति समाजले हेरिरहेको दृष्टिकोण र स्पाले मानिसको स्वास्थ्यमा पार्ने विषय फरक रहेको बताउनुभयो। प्राकृतिक र प्राचीन विधिहरू पनि शारीरिक सुन्दरतासँग जोडिएकाले यसलाई सदुपयोग गर्दै अगाडि बढ्नु सकारात्मक भएको धारणा व्यक्त गर्नुभएको थियो। स्पामा steam bath, sauna bath, milk तथा हनी बाथ रहने स्पा विज्ञ अशोक कुमार राईले बताउनुभयो। स्पा थेरापी आयुर्वेदिक भएकोले जो कोहीले पनि गराउन सकिने राईको भनाइ छ। स्पाको सुविधा हेरी 2000 देखि 6500 शुल्क तोकिएको छ। सञ्चालक लक्ष्मण बस्यालका अनुसार 20 लाखको लगानीमा अन्नपूर्ण स्पा सञ्चालन गरिएको बताउनुभयो।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अचूक सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। तुलसीपुरको हात्तीखौवा चोक नजिक ट्रकको ठक्करबाट एकजनाको घटनास्थलमै मृत्यु भएको छ। मृतक तुलसीपुर उपमहानगरपालिका 7 का 56 वर्षीय जङ्गबहादुर चौधरी रहेको प्रहरीले जनाएको छ। गोरही तुलसीपुर सडक खण्डको तुलसीपुर 6 हात्तीखौवा चोक नजिक आइतबार दिउँसो 3 बजेतिर गोरहीतर्फ जाँदै गरेको ना 6 ख 5922 नम्बरको ट्रकले लुम्बिनी प्रदेश 02001 प 2868 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चौधरीको घटनास्थलमै मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणाका अनुसार ट्रकको ठक्करबाट मोटरसाइकल पछाडि बसेका चौधरीको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकल चालक तुलसीपुर 7 का 47 वर्षीय तीर्थबहादुर खत्री गम्भीर घाइते हुनुभएको छ। उहाँको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ट्रक चालक बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 का 45 वर्षीय जयराम अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ठक्कर दिने ट्रक तराई यातायात व्यवसायी सङ्घको रहेको प्रहरीले जनाएको छ। दाङमा शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन शिक्षकहरूलाई सङ्गीत सम्बन्धी सिप हस्तान्तरण गरिएको छ। राप्ती गाउँपालिकाले पहिलो पटक सामुदायिक विद्यालयमा कार्यरत 50 जना शिक्षकलाई सङ्गीत सम्बन्धी सिप हस्तान्तरण गरेको हो। यसरी सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन रचनात्मक शैली अपनाउन थालिएपछि शिक्षकहरू पनि निकै हौसिएका छन्। एक रिपोर्ट। विद्यार्थीलाई कक्षाकोठामा पठन पाठन गराउने नेपाल राष्ट्रिय माध्यमिक विद्यालयकी शिक्षक बिन्दा अर्यालले अब सङ्गीतको माध्यमबाट नयाँ ज्ञान सिप विद्यार्थीलाई सिकाउन सक्ने क्षमताको विकास गर्नुभएको छ। फरक शैली र तौर तरिकाले शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन सकिन्छ। अर्याल मात्रै होइन, राप्ती गाउँपालिकाका 27वटा विद्यालयका 50 जना शिक्षकलाई सङ्गीत सम्बन्धी प्रशिक्षण दिएको छ, जसबाट नयाँ शैली र सिप सिक्न पाएकोमा शिक्षकहरूमा उत्साह थपिएको छ। गीत सङ्गीतको माध्यमबाट विद्यालयको अतिरिक्त क्रियाकलाप मात्रै प्रभावकारी हुने छैन, विद्यार्थीमा लुकेर रहेको क्षमता पनि बाहिर ल्याउन मद्दत गर्ने विश्वास शिक्षकहरूले लिएका छन्।
भने हामीले बच्चाहरूको लागि मादलको पाठ पढाउनु पर्दाखेरि हामीले स्वयं मादललाई अगाडि राखेर मादललाई बजाएर सिकाउँदाखेरि उनीहरूको सिप त वृद्धि हुनका साथसाथै उनीहरूले आफूले पनि सिक्न र त्यो मादल किताबमा देखेको मादल र आफूले अगाडि शिक्षकले ल्याएर बजाइदिएर उनीहरूलाई सिकाउँदाखेरि चाहिँ उनीहरूले कसरी सिक्ने, त्यो किताबमा पढेका अक्षरले मात्रै नभएर उनीहरूलाई प्रत्यक्ष रूपमा हामीले बजाइदिँदाखेरि उनीहरूलाई सिकाइ प्रभावकारी रूपमा उनीहरूले सिक्न र आफ्नो सिप पनि उनीहरूले विकास गर्न सक्छन्।
राप्ती गाउँपालिकाले जुन सङ्गीत सम्बन्धी तालिम हामी शिक्षकहरूलाई उपलब्ध गराउनु भएको छ, यो हामी आम शिक्षकका लागि र समस्त संस्था समस्त विद्यालयको लागि पनि असाध्यै महत्त्वपूर्ण मलाई लागेको छ। किनभने विद्यालयमा पठन पाठनका अलावा विद्यार्थीहरूका अन्तर्निहित क्षमता प्रस्फुटनका लागि विद्यार्थीहरूलाई मात्रै बुकिस नलेज मात्रै नभएर जन्मजात विद्यार्थीहरूले विभिन्न खालका रुचि अभिरुचि र क्षमता प्रतिभा लिएर आएका हुन्छन्, जसमा गीत सङ्गीतप्रतिको अभिरुचि राख्ने विद्यार्थी भाइ बहिनीहरूलाई सङ्गीतप्रति उत्प्रेरित गराउनको लागि, उनीहरूको गीत सङ्गीतप्रतिको अभिरुचिलाई प्रस्फुटन गराउनको लागि यो असाध्यै महत्त्वपूर्ण छ।
बच्चाहरूमा जुन सिकाइ त्यो डाइरेक्ट सिकाइभन्दा पनि एउटा गीत गाएर हैन अनि सिकाउँदै गर्दाखेरि प्रभावकारी हुन सक्छ, त्यसैले राम्रो लागेको छ।
धार्मिक विद्यालय बाहेक पालिकाका 27वटा सामुदायिक विद्यालयका 50 जना शिक्षकलाई बिदाको दिन पारेर तालिम दिन सुरु गरिएको छ। शिक्षकहरूले प्राप्त गरेको ज्ञान सिपको आधारमा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा सक्रिय बनाउनेछन्। एक हप्तासम्म राप्ती गाउँपालिकाले शिक्षकहरूलाई सङ्गीत तालिम दिएको हो। विद्यालयको शिक्षण सिकाइ सुधार गर्दै विद्यार्थीको चौतर्फी विकास गर्ने उद्देश्यले सङ्गीत तालिमको आयोजना गरिएको थियो। कुनै पनि नयाँ विषय सिकाउँदा गीत सङ्गीतलाई माध्यम बनाउन सक्दा सिकाइको स्तर थप बढेर जानेछ।
सङ्गीतले समग्र हाम्रो समाजलाई रूपान्तरण गर्न सक्ने शक्ति चाहिँ सङ्गीतमा हुन्छ। त्यसकारण पनि हामीले राप्ती गाउँपालिकामा यो आर्थिक वर्षमा यहाँका 27वटा सामुदायिक विद्यालयका 50 जना शिक्षकहरूलाई सङ्गीत सम्बन्धीको तालिम दिइरहेका छौँ। यो तालिम पश्चात मलाई के आशा छ भन्नुहुन्छ भने यो विद्यार्थीहरू अहिलेको नयाँ पुस्ता जसले चाहिँ आफ्नो कला संस्कृति हैन, यहाँको चाहिँ वेशभूषा समग्र जातिहरूको चाहिँ विशेषतालाई झल्काउने खालको यहाँ हाम्रो बेला बेलामा चाहिँ त्यस्ता सांस्कृतिक गतिविधिहरू त भइराखेका हुन्छन्, तर नयाँ पुस्तालाई अब त्यो विषय चाहिँ उहाँहरूलाई सिकाउनको लागि पनि र पाठ्यक्रममा भएका विषयहरूलाई पनि समेटेर हामीले चाहिँ सङ्गीतको जुन तालिम दिइरहेका छौँ।
विद्यालयका बालबालिकाहरूलाई सङ्गीत सँगसँगै शिक्षा अथवा उनीहरूको सिकाइ अगाडि बढाइयो भनेपछि उनीहरूको स्मरण शक्ति बढ्ने लगायत मानसिक रूपमा उनीहरू एक हिसाबले ताजा हुन्छन् भन्ने एउटा मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो र यो अहिले पछिल्लो पटकको एउटा रिसर्चले पत्ता लगाएको कुरा पनि हो।
शिक्षकहरूलाई वाद्यवादनका सामग्री हार्मोनियम, मादल र गिटारमा स्वर भर्न समेत सिकाइएको छ। शिक्षकहरूले यो सिप विद्यार्थीहरूमा हस्तान्तरण गर्नेछन्। शिक्षकहरूलाई दिएको सङ्गीत तालिमले अब शिक्षण सिकाइमा फरक आउने विश्वास गरिएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बालविवाह मुक्त प्रदेश बनाउने अभियानलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको मुख्यमन्त्री आचार्यको भनाई। नेपालमा विवाहको कानुनी उमेर 20 वर्ष नै कायम गर्नुपर्ने माग। सल्यान महोत्सवमा आगो लागि 80 स्टल जल्दा 3.5 करोड बढीको क्षति। राप्ती गाउँपालिकाको सरसफाई केन्द्र र जग्गा एकीकरणमा ढिलाइ, बजेट कार्यान्वयन नभए फोहोर सङ्कलन रोक्ने चेतावनी। भैरहवा विमानस्थलमा RNPAR प्रणाली लागू, यान्त्रिक प्रविधि मार्फत जहाज उडान अवतरण हुँदै। र रूपन्देहीको सैना महिनामा राष्ट्रिय स्तरको फुटबल हुँदै। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।